समय चक्रको साथमा
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
औरा सेफ सर्जिकल मास्क।
AITM को perfection. Admissions open. AITM Khumaltar.
नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। यो कलियुग हो दर्शकवृन्द। कलियुगका बुवा आमाले रामायणमा जस्तो श्रवण कुमारहरू भेट्दैनन्। यस युगमा त संसारका ठुला ठुला देशका ठुला ठुला विश्वविद्यालयमा पढेर आएका छोराहरूले बुवा आमालाई कुटपिट गर्ने गर्दछन्, घरबाट निकालिदिने, आफ्नै बुवा आमालाई प्रहरी चौकीमा उभ्याउने, यस्तै यस्तै हरकत गर्दा रहेछन्। यो समयमा बुवा आमा भन्दा ठुलो धन सम्पत्ति हुँदो रहेछ। मानिसहरू भावना बिनाका थोत्रा ट्र्याक्टरका इन्जिन जस्ता हुन थालेका छन् दर्शकवृन्द। यस्ता इन्जिनमा न मानवीय संवेदना हुन्छ, न करुणा, न प्रेम नै। दुई खुट्टा टेकेका कारण मान्छे भन्नै पर्ने बाध्यता भएर मात्र हो, नत्र थोत्रा इन्जिन जस्ता धेरै धेरै छन् हाम्रो समाजमा। समय चक्रको आजको प्रस्तुतिमा थोत्रो इन्जिन जस्तै मन भएका, करुणा र प्रेम नभएका आफ्ना बुवालाई नातामा बुवा भन्नु पर्ने छोराबारे चर्चा गर्न गइरहेका छौँ दर्शकवृन्द। यी यस्ता छोरा हुन् जसलाई दुनियाँले विद्वान भनेर चिन्छ र बिरामीले भगवान नै मानिदिनेछन्। तर यिनै भगवानले आफ्नै बुवालाई मुक्का वर्षाए, आमालाई मार्ने प्रयास गरे। बुढा भइसकेका बुवा आमाको यस्तै छ हृदय विदारक कथा। हेरौँ बाँकी यो रिपोर्टमा। नाम डाक्टर प्रेमराज श्रेष्ठ, पेसा क्यान्सर रोग विशेषज्ञ। जसले प्रेमराजलाई जन्माई हुर्काई पढाई डाक्टर बनायो, तिनै बुबा आमालाई यी डाक्टरले घरबाट निकालिदिए। बाबुलाई मुड्कीले निधारमा हिर्काए, आमालाई घरको छतबाट घचेटेर मार्न खोजेका थिए, तर रेलिङमा समाएर आमाको ज्यान जोगियो।
अनि फनन्न घुमेर छतमा ए हेर है छिमेकी हो हरिकुमार बौला भनेर मलाई ड्याङ्गै यहाँ हान्यो। यहाँ हानेपछि म फङ्लुङ्ग पल्टेँ। म पल्टेपछि अनि त्यहाँबाट आमाले ए बाउलाई त माऱ्यो नि लौ गुहार दिया भनेर मलाई समात्न आएछिन्। आउँदाखेरि अझ गुहार भन्छस् भनेर त्यो दुईवटा पाखुरामा समातेर पर पर निमेटेर त्यसले त रेलिङबाट तल खसाल्न खोजेछ।
तपाईँलाई तल खसाल्न आमालाई, आफूले जन्म दिने आमालाई।
मलाई होइन, आमालाई, जन्म दिने आमालाई।
पर्वतको कुस्मामा यी वृद्ध माता पिताका 5 सन्तानमध्ये डाक्टर प्रेमराज श्रेष्ठ जेठा छोरा हुन्। यी जेठा विभिन्न रोगले ग्रस्त बुढाबुढी भइसकेका आफ्ना बुबा हरिकुमार र आमा कमला देवीलाई ज्यानै मार्ने धम्की मात्रै दिएनन्, काठमाडौँको घर पनि कब्जा गरे। कुस्माको घरमा मुद्दा हाले अनि बुबा आमाले जाल साझी गरेको, अंश नदिएको भन्ने आरोप लगाएर थप 3-4वटा मुद्दा लगाइदिए। भौतिक रूपमा मुड्की बजार्ने अनि शान्तिले बाँच्न नदिने गरी आफ्नै आमा बाबु विरुद्ध मुद्दा मामिला गर्ने, तारिक खेप्न बाध्य बनाउने डाक्टर छोरा प्रेमराज श्रेष्ठले यस्तो काम गरिरहेका छन्। जग्गा जमिन घर काबिल छोराछोरी समेत भएका आमा बाबुले अहिले न बस्ने ठेगान पाएका छन्, न खाने ठेगान भएको छ। वृद्ध दम्पति विभिन्न रोग विरुद्ध सङ्घर्ष गरिरहेका छन्, तर यिनीहरूसँग अहिले औषधि किनेर खाने पैसा पनि छैन। दुईजनाका लागि मासिक 11,000 जति औषधिमा खर्च हुँदो रहेछ। त्यही 11,000 आउने बाटो पनि बन्द छ। हरिकुमारले छोरालाई डाक्टर बनाउन केसम्म गरेनन्। भयभरको पैसा छोराको पढाइमा लगाए। छोरो डाक्टर भएपछि आफ्नो बुढेसकालको सहारा बन्ला, अरू भाइ बहिनीहरूको पढाइमा पनि भरथेक गर्ला भन्ने उनीहरूले ठानेका थिए।
मैले मुटुमा खुन र पसिना जमाएर कमाएर ल्याएको, तँलाई के मतलब भनौँ। ए तैँले छोरो भएर बाउलाई मतलब छैन नि यस्तो कुरा नि, त मेरो छोरो होइनस् भनेको, तेरो छोरो होइन म भने, मेरो छोरो होइनस् भने खुर्खुर ले मेरो नागरिकता, नागरिकता त तँलाई त छोरै भनेछ, तँ मेरो नागरिकता लिएर किन हिँड्छस् त नि भनेको, तेरो नागरिकताबाट मेरो नाम हटाई, तेरो नागरिकता लगेर आगो लाई, मलाई आवश्यक छैन भनौँ भने।
2036 साल फागुन 20 गते अर्थात् यो कार्यक्रम प्रसारण भएकै दिन प्रेमराजको जन्म हुँदा हरिकुमार र उनकी पत्नी कमला देवी औधी खुसी थिए। छोराको जन्मदिनमै आज हरिकुमार यस्तो छोराकै कारण बिल्लीबाठ भएको भनेर रुँदै हिँड्न बाध्य भएका छन्।
58 सालमा चीनबाट एमबीबीएस र 72 सालमा पीएचडी नै गरेका प्रेमराजलाई 14 वर्षसम्म हरिकुमारले अनवरत एकोहोरो खर्च गरिरहे। जब छोरा प्रेमराज विशेषज्ञ भएर नेपाल आए, सुरुमा उनी आफ्नै बुबा आमामाथि जाई लागे। जुन दिन डाक्टर प्रेमराज श्रेष्ठले आफ्नै बुबा हरिकुमारमाथि मुड्की बर्साए, उनी बेहोस भएर लडे। आमा कमला देवीले चिच्याएर गुहार मागिन्। प्रेमराजले त गुहार माग्ने भन्दै घर माथिबाट फालेर मार्न खोजे।
त्यसले चाहिँ कसेर हान्दाखेरि त म त बङ्गै ढलेँ नि, म त भर्खर अपरेसन गरेको, फेरि मेरो त्यो अहिले पनि ताकत छैन, घुमाइरहेको छ।
यहाँको त 18-20 दिन भइसक्यो।
अनि त्यहाँबाट त्यति भएपछि अनि आमा गएर रेलिङमा ठोकिएपछि अनि रेलिङले अड्काएछ। अड्काएपछि एकछिनपछि दुवैजनाले आँखा खोलियो।
सन्चो पनि हो, बिसन्चो पनि हो।
आँखा खोल्दा ऊ पनि आया आया गरेको छ।
भन पहिला भन म यहाँ हो कि माइली हो कि?
अनि मलाई त बरु यहाँ मात्रै लाग्यो अलिकति, एकछिनपछि बिस्तारै छोडिदिएको।
छोराको कुटाइबाट घाइते भएका हरिकुमारको ढुङ्गेधारा स्थित ओम साई अस्पतालमा उपचार भयो। उता छोरा प्रेमराजले स्वयम्भू वृत्तमा आमा बाबु विरुद्ध उजुरी दिए। विद्वान छोराले वृद्ध अवस्थाका बुबा आमालाई प्रहरी चौकी पुर्याए। डाक्टर भई खाएको छोराको शैली देखेर घरेलु विवाद मिलाउने प्रहरीले पनि मन खिन्न पारे। तर उनीहरूसँग मेलमिलाप गर्नुहोस् भन्ने बाहेक अरू विकल्प थिएन। नियति पनि कस्तो भने जसलाई हरिकुमार र कमला देवीले जन्म दिए त्यही छोरासँग प्रहरी चौकी पुगेर मिलापत्र गर्नु पर्यो।
पिटिसी 31 गते गएर पुलिस कहाँ दोहोरी कागज सम्झौता कागज गरियो। सम्झौता कागज गरेपछि अनि त्यही गरेको भोलिपल्ट गएको गएकै हो। त्यति बेला यो के अरे कुशी औँसी थियो क्या, भदौको 3 गते, साउनको 31 गते मसान्तिको दिनमा त्यो कागज गरियो। अनि 1 गते हिँड्यो त्यो।
त्यो मिलापत्र गरेर मात्रै डाक्टर प्रेमराज श्रेष्ठको मन शान्त भएन। त्यसपछि उनले नयाँ नयाँ उपाय रच्दै आमा बाबुलाई दुःख दिन थाले। उनले आमा बाबुमाथि गरेको अत्याचारको श्रृङ्खला निकै लामो छ। भगवान हर घरमा पुगिरहन भ्याउँदैनन् रे। यही भएर भगवानले हरेक घरमा बुवा आमा पठाइदिएका भन्छन्। तर तिनै जन्म दिने बुवा आमा आज न्याय खोज्दै हिँडिरहेका छन्। बुवा आमालाई खुनको आँसु झार्न बाध्य बनाउने छोराका पनि त आफ्नै छोराछोरी होलान्। हजुर बुवालाई फाल्न प्रयोग भएको डोको सुरक्षित राख्नुपर्छ भन्ने ज्ञान नातिले प्राप्त गर्यो भने के होला? थप प्रसङ्ग सहित हामी आउनेछौँ यो ब्रेकपछि। जसले सामाजिक सञ्जालमा हजारौं साथी बनाएका हुन्छन्, अक्सर त्यस्तालाई पर्दा उपस्थित हुने 2-4 जना पनि हुँदैनन्। सामाजिक सञ्जालमा आदर्शका कुरा पोस्ट गर्नेहरूको वास्तविक व्यवहार बिल्कुल बिल्कुल विपरीत पनि हुन सक्छ। बुवा आमालाई प्रहरी चौकी पुर्याउने छोरा आज भनिरहेका छन्, यो त मैले न्यायका लागि गरेको हो, यो त मैले पैतृक सम्पत्ति जोगाउन गरेको हो। व्यवहार एउटा अनि ढोङ किन अर्कै हुन्छ?
डाक्टर प्रेमराज श्रेष्ठले 5 अक्टोबर 2020मा सामाजिक सञ्जाल फेसबुकमा यस्तो फोटो पोस्ट गरेका थिए। फोटोमा लेखिएको थियो, बुद्धिले परिवर्तन भएको मानिस सधैँ आफूलाई अरू समान देख्छ, पैसाले परिवर्तन भएको मानिस सधैँ आफूलाई वरिष्ठ देख्ने गर्दछ। फेसबुकमा आदर्श छाट्ने सिभिल अस्पतालका ब्लड क्यान्सर विशेषज्ञ डाक्टर प्रेमराज श्रेष्ठको असलियत बारे कसलाई के थाहा? दुनियाँमा त्यस्ता आमा बाबु भेट्न दुर्लभ हुन्छ जसले आफ्नै छोराले दुःख दिएको अरूलाई भन्दै हिँड्छन्। तर डाक्टर प्रेमराजले आमा बाबुलाई बाध्य बनाए। आफ्नै छोराले दुःख दिएपछि आमा बाबु अहिले खुनको आँसु झारिरहेका छन्।
रातभरि मासु रक्सी बियर गरेर मजाले खाएर बस्थ्यो कोठामा, के अरे किचनमा। हामी बुढाबुढी त्यो खालि टिटे गर्ला भन्दा खाना नदिने हामीलाई।
प्रेमराजले आमा बाबुलाई दुःख दिन के केसम्म गरे र गरिरहेका छन् त? घटना विवरण यस्तो छ। स्वयम्भू वृत्तमा 74 सालमा आमा बाबु र छोराबीच मिलापत्र भयो। त्यो मिलापत्रपछि आमा बाबुले सानो भर्याङको घर छाडेर पोखरामा रहेका कान्छा छोरासँग बस्न थाले। पोखरामा रहेका आमा बाबुलाई पनि प्रेमराजले अमन चयनले बाँच्न दिएनन्। 74 साल कार्तिक 23मा काठमाडौँ जिल्ला अदालतमा अंश नदिएको र छोरा विरुद्ध जालसाजी गरेको भन्ने दावी गर्दै मुद्दा दर्ता गरे।
चाइनाबाट कमाएर लिएको पैसाले घर किनेको भनेर यो दुईवटा छोराछोरीको टाउकोमा हात राखेर कसम खाऊ, मैले तिमीलाई भर्खरै यो घर छोडिदिन्छु, मैले बरु भिख मागेर खान्छु तिम्रो अगाडि भने। त्यहाँ समात्थे पुलिस प्रशासन भनौँ, एउटा के अरे वडा अध्यक्ष, महिला पुलिस सबैजना थिए त्यहाँ।
त्यो मुद्दाको म्याद पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 5 स्थित घरमा पुग्यो। छोराले हालेको मुद्दाको म्याद हरिकुमारले बुझे, प्रतिउत्तर पनि फर्काए। हरिकुमारका वकिलले पर्वतबाटै लड्ने गरी प्रक्रिया मिलाए। कुस्मा जिल्ला अदालतले नै 76 सालमा दुई छोरा र आमा बाबु गरिब भएको, सम्पत्ति 4 भाग लगाउनु र गरी खानु भन्ने फैसला सुनायो। अदालतले यस्तो फैसला सुनाएपछि आफ्नो अंश लिएर प्रेमराज बस्लान् भन्ने सोचिएको थियो, तर उनी शान्त भएनन्। फेरि उच्च अदालत बागलुङ गएर अंश मुद्दा, जालसाजी मुद्दा दर्ता गरे। यी मुद्दाहरू अहिले पनि चलिरहेका छन्। हरिकुमारले विभिन्न कामका लागि कुस्मामै एनआइसी एसिया ब्याङ्कसँग घर थितो राखेर 35 लाख रुपैयाँ ऋण लिएका थिए। घर चाहिँ विद्यालयलाई भाडामा दिएका थिए। विद्यालयले मासिक 55,000 भाडा दिने गरेको थियो। लकडाउनका कारण विद्यालयले भाडा तिर्न सकेन। हरिकुमारले ब्याङ्कको किस्ता बुझाउन सकेनन्। लकडाउनका कारण ऋणीहरूको आर्थिक अवस्था डामाडोल भएको तथ्य आधुनिक युगका सामन्ती संस्था भनेर चिनिने ब्याङ्कहरूले के बुझ्थे? एनआइसी त ऋणीको धितो लिलाम गरेर कब्जा गरिहाल्ने ब्याङ्कका रूपमा बदनाम नै छ। एनआइसीले हरिकुमारको घर पनि लिलाम गर्ने भन्दै चेतावनीयुक्त पत्र पठाइरहेको छ। हरिकुमार आफै प्रेसर सुगरका बिरामी छन्। कमला देवीलाई युरिक एसिड पत्थरीको समस्या छ। छोरा डाक्टर छन्, तर वृद्ध आमा बाबुसँग औषधि किनेर खाने पैसा समेत छैन। विषय यतिमै रोकिँदैन। हरिकुमारकी कान्छी छोरी 64 सालमा इजरायल गएकी थिइन्। 11 वर्ष इजरायलमा बसेर दुःख गरिन्। त्यो बेला उनको विवाह भएको थिएन। छोरीले कहिले नेपाल आउनेहरूको हात लगाएर, कहिले हुन्डीबाट, कहिले ब्याङ्कबाट 1 करोड 38 लाख रुपैयाँ पठाइन्।
आमाको नाममा गरेको सम्पत्ति छोराहरूलाई जाँदैन भन्नुभएको थियो। अब होला भने दिन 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 डिस्कस हुन थाल्यो हाम्रो त्यो विषयमा। होला भने दाजुभाइले कहाँ त्यस्तो गर्ला नि त, त्यो पनि डक्टर पढेको। हामी बिच पनि खुब कुरा हुन्थ्यो दाजुबहिनीको। अनि 5 वर्ष त लगत्तै राम्रै कुरा भएको थियो त्यो ऊ नानी हुने बेलासम्म, ऊ चाइना गएको कर्मदेखि लिएर नानी हुने बेलासम्म। अनि त्यो गर्दाखेरि अनि मैले हुन्छ त नि त्यसो भए भनेर पछि अन्तिममा माने मैले। मम्मीले मलाई भन्नुभयो दाजुभाइले यस्तो गर्दैन, अब हाम्रै सम्पत्ति जति थियो होइन।
छोरी इजरायल भएका कारण आमाको नाममा छोरीका लागि सानो भर्याङमा घर किनियो। तर अहिले छोरीले विदेशमा दुःख गरेर बनाएको घर छोरा डाक्टर प्रेमराज श्रेष्ठको कब्जामा छ।
पछि चाहिँ मैले नागरिकता चाहिँदो रहेछ, मेरो नाममा हुन पाएन घर भेटेपछि, राम्रो घर भेटेपछि। अनि मैले ठिकै छ त्यसो भएदेखि दिदीको नाममा राख्नु भने। मम्मीले भन्नुभयो दिदीको नाममा होइन मेरो नाममा राखौँ भन्नुभयो। दिदीले, मेरो माइली दिदी छ, ऊ यहीँ कुस्मामै छ, त्यो नजिक भएको भएर पर्वतमा। अनि हुँदैन, दिदीले चाहिँ हुँदैन, भोलि गएर दाजुभाइको यस्तो लफडामा पर्न सक्छु म, आमा बाउको नाममा भयो भने दाजुभाइलाई सिधै जान्छ अरे, त्यही भएर म गर्दिनँ भनेर भन्नुभयो।
निश्चय पनि प्रेमराज क्यान्सर रोग विशेषज्ञ हुन्। उनले अरूको शरीरमा लागेको क्यान्सर निको पनि पार्छन् होला, तर प्रेमराजको सोच र व्यवहारमा लागेको क्यान्सरको उपचार चाहिँ कसले गरिदिने? जीवनको उत्तरार्धमा पुगिसकेका बुवा आमालाई सडकको बास बनाएर डाक्टर हुँ भन्दै समाजमा फुर्ती फार्ती गरेर हिँड्ने छुट यिनलाई पटक्कै छैन। आफ्नै बुवा आमालाई सडकमा पुर्याउने डाक्टरको अत्याचारका विरुद्ध अरू कोही उभिउन् नउभिउन्, तर हामी चाहिँ उभिन्छौँ। न्यायका पक्षमा हाम्रो आवाज कहिले पनि दबिनेवाला रोकिनेवाला छैन। दर्शकवृन्द, थप प्रसङ्गसहित हामी जोडिनेछौँ यो ब्रेकपछि। छोराका लागि भनेर दिन रात साँझ बिहान नभनी सकी नसकी गर्ने बुवा आमा आज रुँदै रुँदै हिँड्नु परेको छ। यो वास्तविकताबारे खुलेर बोल्ने साहस आज डाक्टर प्रेमराज श्रेष्ठमा देखिएन। दुनियाँलाई देखाउने चरित्र एउटा, वास्तविक चरित्र अनेक हुन्छ भन्ने सुनिएको थियो। आज यो प्रसङ्गले त हो झैँ बनाइदिएको छ। बाँकी यो रिपोर्टमा। नाम डाक्टर प्रेमराज श्रेष्ठ, पेसा क्यान्सर रोग विशेषज्ञ।
डाक्टर प्रेमराज श्रेष्ठले आफ्नै बाबु हरिकुमार श्रेष्ठलाई बाबु भन्दैनन्। उनले त नातामा बाबु पर्ने भन्ने लेख्छन् भन्छन्। आमा कमला देवीलाई आमा पनि भन्दैनन्, नातामा आमा पर्ने भन्ने लेख्छन् भन्छन्। दुनियाँमा काका पर्ने, भाइ पर्ने, दिदी पर्ने भन्ने सुनिएको थियो, तर नातामा बाबु पर्ने, नातामा आमा पर्ने भन्ने सुनिएको थिएन।
बुढेसकालमा प्रवेश गरिसकेका हरिकुमार र कमलादेवीको कुरा सुनेपछि यी वृद्ध दम्पतिले झुट बोले भन्ने त हामी पत्याउँदैनौँ। डाक्टर प्रेमराज श्रेष्ठले आमा बाबुमाथि गरेको अत्याचारको श्रृङ्खला लामो छ। उनी निकट मानिसहरूका अनुसार आफ्नै आमा बाबु विरुद्ध हालसम्म 17वटा मुद्दा दायर गरिसकेका प्रेमराजले यसबारे चासो राख्नेहरूलाई आफूले पैतृक सम्पत्ति जोगाउन मात्रै मुद्दा मामिला गरेको बताउने गरेका छन्। न्यायका लागि लडिरहेको बताउने प्रेमराजले आमा बाबुलाई मुड्कीले हान्ने, घरबाट निकालिदिने र बहिनीको सम्पत्ति समेत खाएको चर्चा छ। प्रेमराज निकटहरूको भनाइ अनुसार चाहिँ उनी आफूलाई आदर्शवादी देखाउने, समाजमा डाक्टर हुनुको फुर्ती प्रदर्शन गर्ने काम गर्छन्। बुढाबुढी भइसकेका आमा बाबु रुँदै मिडियामा आएका छन्, तर प्रेमराज अरूले उचालेर आमा बाबुले यो सबै गरिरहेको उल्टो आरोप लगाउँछन्। केही मिडियाका पत्रकारहरूले उनीसँग सम्पर्क गर्ने प्रयास गरेका रहेछन्, तर आफ्नो पारिवारिक मामिलामा प्रवेश गर्ने अधिकार मिडियालाई नभएको भन्दै उनी आवेशमा आउने गरेका छन्। अदालतले भएको सम्पत्ति दुई छोरा र आमा बाबुलाई 4 भाग लगाइदिँदा पनि प्रेमराजले चित्त बुझाएनन्। उनी आय स्रोत नभएका वृद्ध उमेरका बाबुलाई शास्ति दिन उच्च अदालत गए। 4 भागमध्ये एक भाग लिएर बसेको भए कुरा सकिसकेको थियो। साँच्चै भन्ने हो भने प्रेमराजले अंशमाथि दावी नै नगरेको भए पनि केही बिग्रने थिएन, किनभने बाबु हरिकुमारले उनको पढाइमा लाखौं खर्च गरिसकेका रहेछन्। नेपालमा क्यान्सर रोग विशेषज्ञको आय निकै राम्रो हुन्छ। यस्तो विशेषज्ञले आफ्नै कमाइले पनि काठमाडौँमा घर जग्गा जोड्न सक्छन्, आमा बाबुलाई सुख दिएर पाल्न सक्छन्। तर प्रेमराज परे अरूभन्दा फरक। अरूका छोराछोरीले आमा बाबुलाई पाल्छन्, प्रेमराजले मुड्कीले हिर्काउँदा रहेछन्। डाक्टर प्रेमराज श्रेष्ठसँग हामीले सिधा फोन सम्पर्क गर्यौं, टेलिभिजनको क्यामेरामा प्रतिक्रिया दिन आग्रह गर्यौं, तर उनी आवेशमा आए। उनले विभिन्न कुराहरू हामीसँग भने र अन्त्यमा उनले मेरो कुनै पनि प्रतिक्रिया टेलिभिजनमा नराख्नु भने। त्यसपछि पनि हामीले उनलाई फोन सम्पर्क गर्यौं, एसएमएस पठायौं, उनले जवाफ दिएनन्।
डाक्टर प्रेमराज श्रेष्ठजी, तपाईँले हामीसँग प्रतिक्रिया नदिएर केही फरक पर्दैन। हामी तपाईँलाई न्याय दिन पनि सक्दैनौँ, माफ गर्नुहोला। किनभने न्याय अन्यायमा परेकाले पाउने हो। विदेशमा पढेर आएको जवान छोराले बुढा भइसकेका बुवाको मुहारमा मुक्का बसाउँछ र घरबाट निकालिदिन्छ, प्रहरी चौकीमा उभ्याउँछ अनि अदालतमा घिस्याउँछ भने हामी त्यस्तो कुपात्रलाई न्याय दिन पनि सक्दैनौँ। फेरि पनि माफ गर्नुहोला। अन्यायमा परेकाहरूको पक्षमा बोल्न चाहिँ सक्छौँ, यो हाम्रो कर्म हो। हाम्रो यो बोली कुनै डाक्टर, कुनै प्रोफेसर, कुनै सरकारले पनि रोक्न सक्दैन। हामी बोलिरहन्छौँ, बोलिरहन्छौँ। न्यायको पक्षमा आवाज निरन्तर उठाइ नै रहन्छौँ। यति कुरा सबैलाई याद रहोस्। आजलाई समय चक्र यति नै। समय चक्र र यस टेलिभिजनबाट प्रसारण हुने सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
औरा सेफ सर्जिकल मास्क।
AITM को perfection. Admissions open. AITM Khumaltar.